नमस्कार, यो भिडियोमा मैले देखाउन खोजेको कुनै पनि नयाँ कर्मचारीको यसमा इनरोलमेन्ट यानि कि हामीले फिङ्गर र फेसलाई चाहिँ कसरी एड गर्न सक्छौँ भन्ने कुरा हो। सबै मेसिनको टेक्निक चाहिँ एउटै हुन्छ भने त्यसमा फिङ्गरहरू लगाउनको लागि यो चलाउने बटनहरू चाहिँ कसै कसैको फरक हुनसक्छ, तर सामान्यतया सबैको एउटै एउटै हुन्छ। सुरु गरौँ। सबभन्दा पहिले हामी यस्तो हुनु पर्यो कि हाम्रो यस्तो खालको ड्यासबोर्ड हुनु पर्यो। त्यसपछि हामीले त्यहाँनिर केही नगर्दै पनि यसरी फेस देखाउँछ, नझुक्किनु होला। त्यसपछि यहाँनिर सबैको यहाँनिर चाहिँ तपाईँको ओके लेखेको बटन हुन्छ अथवा एम लेखेको बटन हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोला। एक पटक, दुई पटक, तिन पटक, चार पटक थिच्नुहोला। थिचिसकेपछि यहाँ 1 आएको छ, यसैलाई ओके गरेर जाने होइन। 1 आएको ठाउँमा यहाँनिर कुनै पनि कर्मचारीहरूको, स्थायी कर्मचारीहरूको कर्मचारी सङ्केत नम्बर हुन्छ। यस्तो खालको 5 देखि 6 अङ्कको कर्मचारी सङ्केत नम्बर हुन्छ। यो सङ्केत नम्बर हान्नु होला। यदि सङ्केत नम्बर छैन भने तपाईहरूले मोबाइल नम्बरको पछाडिको छवटा अङ्कलाई हान्नु होला। जस्तै मेरो हान्नु पर्यो भने, मेरो जस्तै 98 61 68 छ भने अब 98 61लाई छोडेर 68 0 250 हुने भयो। त्यसपछि यसलाई चाहिँ ओके गर्नुहोला। ओके भनेको यहाँको यो बटनले ओके गर्नुहोला। ओके गरिसकेपछि यसरी युजर आइडी भनेर यहाँ आउँछ। यो युजर आइडी यसरी सङ्केत नम्बर अथवा मोबाइल नम्बरको पछाडिको नम्बर, अस्थायीको लागि पछाडिको नम्बर मोबाइल नम्बरबाट बनाउनु होला भने स्थायीको लागि चाहिँ कर्मचारी सङ्केत नम्बर राख्नुहोला। त्यसपछि यसलाई यहाँनिर डाउन एरो छ यो यस्तो खालको, यसलाई 1 2 3 4 पटक थिच्नु होला। त्यसपछि फिङ्गर प्रिन्टमा आउँछ अनि त्यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि यस्तो पन्जा आउँछ। पन्जा आइसकेपछि यहाँबाट हामीले इनरोलमेन्ट दिनुपर्ने हुन्छ। यसरी त्यस्तै गरी यहाँनिर अब 1 आएको छ। अब हामीले यसमा 10वटासम्म औँला राख्न सक्छौँ। अप्सनलको लागि अर्को औँला चाहिएको छ, थप्नुपर्ने छ भने अर्को हातको अथवा अर्को औँला थप्नुपर्ने छ भने यहाँनिर हामीले ओके गर्नुपर्छ। त्यसपछि फेरि यसरी पन्जा देखाउँछ, फेरि अर्को औँला लगाऊँ। त्यसपछि यहाँ 2 आइसकेको छ। अब एकपटक डाउन एरोलाई थिच्नु होला। यहाँनिर अब फेस आउँछ। त्यसपछि यसरी फेसलाई चाहिँ मजाले यसरी मिलाउनु होला। पुरै तालु देखिनुपर्ने हुन्छ। कुनै पनि मेसिनमा पुरा रूपमा तालु पनि देखिनुपर्छ। यसरी आफै एडजस्ट हुँदै जानेछ।
Thank you.
यसरी thank you भनिसकेपछि अब हामीले फेस र फिङ्गर दुईवटै राखिसकेका छौँ। दुईवटा फिङ्गर देखाएको छ भने यहाँनिर फेस चाहिँ 1 देखाएको छ। अब हामीले यहाँनिर स्किप यानि कि ESC बटनलाई थिच्नुपर्छ। स्किप बटनलाई 1 2 3, 3 पटक थिच्नुभयो भने यसरी टाइम आउँछ।
Thank you. Duplicate punch. Thank you. Duplicate punch.
यसरी नै enrol गर्ने हो।
Duplicate punch.
धन्यवाद।
Duplicate.